अहिले सत्तामा बसेकाहरूले हामी बहुमतमा छौँ भनेर त्यसको दम्ब नदेखाए हुन्छ। हेर्नुहोस्, त्यसको बहुमतको दम्ब देखाउँदा देखाउँदै थुप्रै देशहरूमा सत्तासीनहरू लखेटिएका छन्। आज कांग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, कांग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु। हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो। तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा के अरे रोजगारीको अवसरका लागि परीक्षा दिन पाऊँ भन्नेहरू दिनदहाडै हत्या भइराखेको छ। त्यो हत्याको प्रतिवेदन तपाईँहरू सरकारमा हुँदा सार्वजनिक किन हुन सकेन? यहाँका भएका उद्योग धन्दाहरू जुन राजा महेन्द्रले खोलेका थिए, जुन राजा वीरेन्द्रले खोलेका थिए, ती उद्योग धन्दाहरूलाई चाहिँ लिलाम कसले गर्यो? यो जगजाहेर छ। त्यो लिलामीको जिम्मा एमाले र कांग्रेसले लिनुपर्छ। अदालत हेर्नुहोस्, अदालत प्रयोग भयो भनेर प्रधानमन्त्रीले आफ्नो सिटमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको, त्यसको विषयमा किन छलफल बहस हुँदैन? त्यसकारण हामी के भन्छौँ भने हामी सर्वोच्चको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र सर्वोच्च अदालत सर्वोच्च रहोस्। त्यो सर्वोच्च अदालत भनेको मूर्त हुँदैन, त्यहाँभित्र रहेका न्यायाधीशहरू मूर्त हुन्छन् र ती न्यायाधीशहरू भनेका हिजो दलको झोला बोकेका झोलेहरू न्यायाधीश भएका हुन्छन्। त्यसैले त गगन थापाले भन्नुभयो नि, अहिलेका प्रधान न्यायाधीश हाम्रो दाई हो, हाम्रो पार्टीको कार्यकर्ता हो भन्नुभयो। म प्रधान न्यायाधीशलाई सोध्न चाहन्छु, तपाईँ अहिले नेपाली कांग्रेसको कार्यकर्ता हो कि होइन? कांग्रेस र एमालेकै नेतृत्वमा सहकारीलाई अगाडि बढाइयो। हेर्नुहोस्, सहकारी आन्दोलनले आज देश जर्जर भएको छ र यही सहकारी आन्दोलनलाई नै बाटो बनाएर हेर्नुहोस्, सहकारीमा ठगी गरे भनेर चौथो ठुलो दलको सभापति रबि लामिछाने, जो भन्नै पर्छ अहिले भुइँ मान्छेहरूका आवाज हुन्, परिवर्तनका संवाहक हुन् र उनले नेतृत्व गरिरहेको दल 6 महिनाभित्रमै चौथो ठुलो दल बनेर देशलाई हल्लाइदिएको छ, देशको राजनीतिलाई तरङ्गित पारेको छ। र अहिले दुईटा दल मिलेर पहिला सहकार्य गरेको रबि लामिछानेलाई निषेध गर्ने प्रयत्न गरिराखेका छन्। हेर्नुहोस्, हामीले दलको प्रवृत्तिका बारेमा केही कुरा भन्नै पर्छ आजको दिनमा। हेर्नुहोस्, 7 दलले 62-63 पनि आन्दोलन गर्यो। मैले भन्नै पर्छ, केपी ओलीजी र हामी वीर हस्पिटलको गल्लीमा सँगै थियौँ। त्यति बेला नेपाल प्रहरीका एउटा सक्रिय प्रहरी हुनुहुन्थ्यो सर्वेन्द्र खनालजी, उहाँले हामीलाई सडकमै भेट्नु भएको थियो। त्यस बेलामा पनि त्यस बेलाको संविधानले वर्जित गरेका कामहरू, आन्दोलनहरू गरेर दलहरू चाहिँ मूलधारमा आएका थिए र दलहरूले युद्ध जितेका थिएनन्। माओवादीले जनयुद्ध जितेको थिएन, जनआन्दोलनले जितेको थिएन र राजासँग सम्झौता गर्नुपर्छ, यो देशको मालिक राजा हो भनेर भन्ने पुष्पकमल दाहालको अगुवाईमा राजदरबारभित्र 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको थियो, जसका बारेमा प्रेम बानियाको न्युज 24 भन्ने एपिसोडमा 10-12 वर्ष अगाडि श्री 5बाट पनि व्यक्त भइसकेको छ। हेर्नुहोस्, त्यो 5 बुँदे सम्झौता अहिले देशको राष्ट्रिय एकताका लागि, राष्ट्रिय सहमति निर्माणका लागि एउटा कोसे ढङ्गा साबित हुन सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म विनम्रतापूर्वक आग्रह गर्छु, हेर्नुहोस्, अहिले सत्तामा बसेकाहरूले हामी बहुमतमा छौँ भनेर त्यसको दम्ब नदेखाए हुन्छ। हेर्नुहोस्, त्यसको बहुमतको दम्ब देखाउँदा देखाउँदै थुप्रै देशहरूमा सत्तासीनहरू लखेटिएका छन्। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, अहिले राष्ट्रिय मिडियाले बालकुमारीको हत्याकाण्डको बारेमा लेख्दैन, बालकुमारी हत्याकाण्ड भयो त्यसको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँहरू बहादुर युट्युबहरू जसले देशलाई सच्याउन खोज्दै हुनुहुन्छ, जसले देशको लोकतन्त्रलाई नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, म तपाईँहरूलाई फेरि यो बोल्दा बोल्दै एकचोटि हार्दिक सलाम पनि गर्न चाहन्छु। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन्छु, नमन गर्न चाहन्छु, किनकि अब हामी लड्ने बेला आएको छ, अब हामी लड्ने बेला आएको छ, भ्रष्टाचारीहरूका विरुद्धमा लड्ने बेला आएको छ, अब देश लुट्नेहरूका विरुद्धमा लड्ने बेला आएको छ। त्यसैले अघि यहाँ उद्घोषकले भनिसक्नुभयो, यहाँ नयाँ शक्तिको आवश्यकता छ। हो, साँच्चै यहाँ एउटा दललाई अहिले जनताले बुझ्दैनन् र देश बोक्ने जुन शक्ति हो त्यसको मोर्चाबन्दीको एउटा आवश्यकता भएको छ र साँच्चै देशलाई प्रतिनिधित्व गर्न सक्ने एउटा राष्ट्रवादी शक्ति, एउटा नयाँ दलको पनि यहाँ खाँचो छ भनेर यत्रतत्र चाहिँ परिचर्चा चलिराखेको छ।
म समाजमा भएका अभियन्ताहरूलाई, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, आउनुहोस्, जुटौँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र त्यो सहमतिले देश खोजोस्, त्यो सहमतिले देशको समृद्धि र विकास खोजोस्, देशमा रोजगारीका अवसरहरू सृजना गरोस् र नयाँ नेपालको सम्भावनालाई त्यसले मार्ग प्रशस्त गरोस् भनेर म तपाईँहरूसँग हार्दिकतापूर्वक यस पक्षमा बहस चलाउनका लागि म तपाईँहरू मार्फत यो राष्ट्रका अगुवाहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। मलाई गाली गर्न आउँदैन, म त्यो शिष्ट व्यवहार गर्छु, किनकि हामी यो मुलुक फेर्ने आन्दोलनमा, अभियानमा केपी ओली सँगै हिँडेका हौँ, शेरबहादुर देउवा सँगै हिँडेका हौँ र उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उप र गृहमन्त्री हुँदासम्म मलाई थाहा छ केपी ओलीजी उदार र राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो, तर आज केपी ओलीजीको त्यो धार चाहिँ कहाँ पुग्यो त? आज राष्ट्रवादी धारमा केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? आज मेलमिलापको नीति जुन बीपीले भन्नुभएको थियो र संवैधानिक राज संस्था बिना देशको प्रजातन्त्र सुरक्षित हुँदैन भनेर भन्नुभएको थियो, त्यो लाइनमा आज कांग्रेस छ कि छैन भन्दा आज कांग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, कांग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु। हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो। तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा के अरे रोजगारीको अवसरका लागि परीक्षा दिन पाऊँ भन्नेहरू दिनदहाडै हत्या भइराखेको छ। त्यो हत्याको प्रतिवेदन तपाईँहरू सरकारमा हुँदा सार्वजनिक किन हुन सकेन? यो अहिलेको छलफलको विषय हो। यो प्रश्नका माथि हामीले बहस चलाउनुपर्छ, किन भन्दा नागरिक मालिक हुन नसकेसम्म देश समृद्धि र विकासको बाटोतर्फ जाँदैन। हेर्नुहोस्, अर्कोतर्फ 70 लाख दक्ष जुन जनशक्ति छ, हामीले भन्ने गरेका छौँ। मैले अहिले एउटा नयाँ नारा लाउने गरेको छु, एकपल्टको नेपाली सधैँको नेपाली। त्यसै कारण म के भन्छु भन्दाखेरि रविजीको नागरिकताको बारेमा जुन छानबिन भयो, जुन चुनाव बदर भयो, त्यो चाहिँ धोका हो। त्यो कुरालाई चाहिँ राष्ट्रवादी बुझ्न सकेन। हेर्नुहोस्, उहाँ अमेरिकामा जाँदा अमेरिकन नागरिकता लिनु पर्ला अरे, त्यहाँका लडाइँहरू लड्नका लागि लिनु पर्ला अरे, तर त्यो मान्छे फर्केर आउने बित्तिकै यदि नेपाली हुन सकेन भने हामी फिजीकरणको बाटोमा जान्छौँ, हामी सिक्किमीकरणको बाटोमा जान्छौँ। भोलि नेपालमा नेपालीहरू नभेटिन सक्छन्। जुन नेपाली नेपालको पहिचानको लागि लडे, जसले आफूलाई नेपाली भन्न गौरव गर्छन्, तिनीहरू चाहिँ एउटा बाध्यताका कारण एउटा अवसरको खोजीमा जुन विदेश गएका छन्। र त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको नेतृत्व 62 पछि अहिले 81 सम्मको जुन यो नेतृत्व छ, यो नेतृत्वको गैर जिम्मेवारीपनका कारण पनि अहिले चाहिँ नि यहाँ रोजगारीको अवसर नभएको हुनाले, यहाँ चाहिँ नि एउटा दक्ष जनशक्तिले शिक्षाको राम्रो अवसर प्राप्त गर्न नसकेको हुनाले र यहाँका भएका उद्योग धन्दाहरू जुन राजा महेन्द्रले खोलेका थिए, जुन राजा वीरेन्द्रले खोलेका थिए, ती उद्योग धन्दाहरूलाई चाहिँ लिलाम कसले गर्यो? यो जगजाहेर छ। त्यो लिलामीको जिम्मा एमाले र कांग्रेसले लिनुपर्छ। हामी एमाले र कांग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई म तपाईँहरूको यो चाहिँ नि मिडिया मार्फत म राष्ट्रवादी सलाम पनि गर्न चाहन्छु। म उहाँहरूलाई भन्दैछु, यदि तपाईँहरू देशभित्र आन्दोलन गर्ने, देशभित्र राजनीति गर्ने हो र जनताको नाममा राजनीति गरिराख्नु भएको छ, देशका नाममा राजनीति गरिराख्नु भएको छ भने तपाईँहरू भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउनुहुन्छ कि हुन्न? तपाईँहरूले जनताका पक्षमा आवाज उठाउनुहुन्छ कि हुन्न? होइन भने तपाईँहरूले कुशलभ केसीको नेतृत्वमा बढेको सहकारी आन्दोलनलाई किन निर्ममतापूर्वक दबाउनु भयो? किन कुशलभ केसीमाथि प्रहार भयो र आज किन गृह र उपप्रधानमन्त्री भइसकेको व्यक्ति र चौथो ठुलो दलको सभापतिमाथि प्रहरी हिरासतभित्र किन दुर्व्यवहार भयो? त्यसको जवाब राष्ट्रले दिनुपर्छ। त्यस सम्बन्धमा एउटा उच्च शक्तिशाली आयोग बन्नुपर्छ। त्यो आयोगमा एमाले र कांग्रेसका कार्यकर्ताहरूको भर्ना हुनुहुन्न। त्यहाँ एउटा चाहिँ अडिग, एउटा राष्ट्रवादी, एउटा सामाजिक अभियन्ताको नेतृत्वमा बन्नुपर्छ, जसले त्यो छ्यालब्याल गर्न सकोस्। होइन भने प्रहरी कार्यालय अब प्रहरी कार्यालय नरहन सक्छ, आइजिपी अब आइजिपी नरहन सक्छ। के सत्तासीन पार्टी या गृहमन्त्रीको पार्टीको भातृ सङ्गठनका रूपमा रूपान्तरण हुन सक्छ। हामीले चाहेको त्यही हो। लोकतन्त्रमा अदालत हेर्नुहोस्, अदालत प्रयोग भयो भनेर प्रधानमन्त्रीले आफ्नो सिटमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको, त्यसको विषयमा किन छलफल बहस हुँदैन? त्यसकारण हामी के भन्छौँ भने हामी सर्वोच्चको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र सर्वोच्च अदालत सर्वोच्च रहोस्। त्यो सर्वोच्च अदालत भनेको मूर्त हुँदैन, त्यहाँभित्र रहेका न्यायाधीशहरू मूर्त हुन्छन् र ती न्यायाधीशहरू भनेका हिजो दलको झोला बोकेका झोलेहरू न्यायाधीश भएका हुन्छन्। त्यसैले त गगन थापाले भन्नुभयो नि, अहिलेका प्रधान न्यायाधीश हाम्रो दाई हो, हाम्रो पार्टीको कार्यकर्ता हो भन्नुभयो। म प्रधान न्यायाधीशलाई सोध्न चाहन्छु, तपाईँ अहिले नेपाली कांग्रेसको कार्यकर्ता हो कि होइन? यदि तपाईँले त्यो भन्न रुचाउनुहुन्छ भने तपाईँले प्रधान न्यायाधीशबाट अहिले भर्खरै राजीनामा दिनुहोस्, आउनुहोस् राजनीतिमा। किनभने मदन भण्डारी त्यस बेलाका राजालाई भनेका थिए, महाराज गद्दी छाडी बक्स्योस्, आउनुहोस् राजनीतिमा भनेर भनेका थिए। त्यो बेलामा मदन भण्डारीलाई गोली हानिएन, मदन भण्डारीलाई केस चलाइएन, मदन भण्डारीलाई जेल हालिएन। तर आज प्रधानमन्त्रीको भ्रष्टाचारको विरुद्धमा बोल्दा दुर्गा प्रसाई जुन भुइँ मान्छेहरूको नेता हो, मैले उनलाई एउटा महात्मा गान्धी भन्ने गरेको छु। धेरै मान्छेले भनेका छन् दुर्गा प्रसाईलाई बोल्न आउँदैन अरे, विद्रोही नेतालाई बोल्न आउँदैन, उसले विद्रोह मात्रै जानेको हुन्छ, उसले भुइँ मान्छेको आवाज मात्रै उठाएको हुन्छ। त्यसकारण हाम्रो भनाइ के छ भने सहकारी आन्दोलनमा जसले बचत डुबाएका छन्, सहकारीमा जसले बजेट डुबाएका छन् ती नेपाली नागरिक हुन्। त्यसकारण तिनको रकम अविलम्ब फिर्ता गर्नका लागि सरकारले के योजना ल्याउनुपर्छ, सरकारले के छलफल अगाडि बढाउनुपर्छ, त्यसतर्फ सरकार बढोस्। र अहिले हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र राष्ट्र राष्ट्रियता धर्म राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू जो क्यान्सर पीडित पनि हुनुहुन्छ, उहाँको चाहिँ घाउबाट रगतहरू आइराखेको छ। मैले उहाँलाई गएर चाहिँ हिरासतमै हस्पिटलमै भेटेको छु। यो राष्ट्रले यो चाहिँ सुनोस् र अहिलेका प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कुनै पनि मान्छे हिरासतमा रहेको मान्छेमाथि दुर्व्यवहार गरेर यो लोकतन्त्रमा भद्दा मजाक नगर्नका लागि म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।
सुरु सुरुमा त म कतिपय कुराहरू पचाउनै सक्दैन थिएँ, ए यिनीहरूले यस्तो भने किन भने, मलाई के सोचेर भनेको होला जस्तो लाग्थ्यो। पछि पछि गएर चाहिँ के होइन, यो कुरा चाहिँ सबै मजाक रहेछ, यस्तो कुराहरूलाई चाहिँ हामीले यस्तो सिरियसली लिनु हुँदैन, यसलाई चाहिँ मजाकको कुरा मजाककै रूपमा लिनुपर्छ भनेर। जस्तो पवनले आफ्नो बारेमा आफै जति बेला पनि भनिराख्नुहुन्थ्यो, तपाईँले नराम्रो लाग्दैन भनेर म सोध्थेँ होइन, म उहाँलाई कुन पवनलाई आफ्नो आफ्नो बारेमा यति भन्दाखेरि कस्तो नरमाइलो लाग्ला भन्थेँ। तर सुरुमा नभेट्दाखेरि जब उहाँलाई भेटिसकेँ, उहाँ आफै नै यस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ।
डिभोर्सको कुरा निकाल्यो भन्छ नि त। अब भएकै डिभोर्स हो त, बच्चाको कुरो निकाल्ने कुरो पनि आएन होइन। अब त्यो चाहिँ एउटा कस्तो भने अब त्यो आफैलाई रोस्ट गर्नु पनि एउटा हेल्दी कमेडी जस्तो लाग्छ क्या।
होइन, हामी एकदमै एक्साइटेड छौँ, किनभने प्रत्यक्ष रूपमा हँसाउन पाउँदा जस्तै विदेशको धेरै हाम्रो अडियन्सहरू धेरै नै छन्, सो उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाए, हँसाउन पाए कस्तो हुन्थ्यो होला भनेर हामी बसिरहेको थियौँ। ठ्याक्कै विनोद सर एउटा पुल जस्तो भएर आइदिनु भयो। हामी एकदमै एक्साइटेड छौँ र एउटा भरोसा गरेर उहाँहरूले एउटा जिम्मेवारी दिनुभएको छ। होपफुली हामीले त्यो फुलफिल गर्छौँ होला।
साँच्चै हाँस्छ अमेरिका, हाँस्छ नै त? क्वेसन हो यो चाहिँ हजुरहरूलाई।
अब हाँस अमेरिका 1 सक्सेसफुल भयो भने अभियसली हामी पनि सक्सेसफुल हुन्छौँ भन्ने एउटा भरोसा छ, किनभने त्यहाँनिर हास्य व्यङ्ग्यलाई रुचाउँदो रहेछ भनेर नै चलेको हो, त्यही भएर सिजन 2 आएको हो। सो हामी एकदमै भरोसाले चाहिँ बसेका छौँ।
ओके, यता मिस पबीको पनि छ। ए साँच्चीकै अमेरिका हाँस्छ त?
सेम क्वेसन। म अमेरिका गएको छैन, अमेरिका गएपछि हाँसाएपछि अनि आएर त्यसपछि भन्छु
ल हाँस्यो भनेर
हाँस्यो भनेर, किनकि म गएको छैन नि त अहिलेसम्म, गएपछि थाहा हुन्छ। तिमीलाई हो।
ओके, यो प्रश्न चाहिँ मिस पबीलाई नै रहेको छ होइन। लास्ट टाइम चाहिँ कमेडी दरबारमा हेर्दाखेरि के अरे हजुरहरूकै सहकर्मी मित्रहरूले लेडिजहरूले हँसाउन सक्नु भएन कमेडी दरबारमा, त्यही भएर छोरा मान्छे लेडिज बन्नु परेको भन्ने खाले कुराहरू आएको थियो।
हजुर, त्यो चाहिँ कमेडी गरेको हो, कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन। जहिले पनि अब अघि पनि तपाईँले भन्नु रोस्ट गरेको, त्यो रोस्ट गरेको पनि कमेडी गरेको हो। कमेडी यदि त्यो गीतमा भयो भने त्यसलाई गीत गाएको भनिन्छ भनेपछि त्यो कमेडीमा छ भने त्यसलाई कमेडी नै भनिन्छ, त्यो चाहिँ कमेडी नै हो। केटीहरूले पनि हँसाउँछ, त्यहाँ सबैको बराबर नै छ जस्तो लाग्छ मलाई चाहिँ। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ कमेडी दरबारमा, त्यही नै हो।
र
रोस्ट भनेको त हुन्छ नि सेम कुरालाई नै गरेको हो भनेर भन्छन् नि, त्यसमा केटीले साँच्चै हँसाउन नसकेर हो रोस्ट हानेको?
केटीले हँसाउन नसकेर होइन, त्यो चाहिँ स्क्रिप्टमा लेखेपछि त मान्छेले भन्ने भन्ने, जस्तो मेरो स्क्रिप्टमा केही लेखेको छ भनेपछि मैले स्क्रिप्टमा लेखेको कुरा नभनेपछि स्क्रिप्टमा नलेखेको कुरा त भन्न मैले भएन नि।
भनेपछि कमेडी चाहिँ रियल भन्दा पनि स्क्रिप्ट बेसमा हुन्छ, यो चाहिँ स्क्रिप्ट वाइज चाहिँ गर्नुहुन्छ हजुरहरूले, कस्तो?
हो, स्क्रिप्ट त्यहाँ गएर स्क्रिप्ट नभए त त्यहाँ गएर यसरी नै बोल्यो भने त हाँस्नु साह्रै गाह्रै हुन्छ होइन।
स्क्रिप्ट नभइकन त कसरी अब यसरी नै बोल्यो भने तपाईँहरू त हाँस्नु नै हुँदैन नि त, पहिला स्क्रिप्ट लेख्नु पर्यो।
अनि त्यही अब हजुरले अघि रोस्ट भनेको कुरा चाहिँ अब राम्रो कुरा मात्रै गरे, कमेडी भनेको नि एउटा व्यङ्ग्य हो होइन, सटायर हो। सो त्यसलाई हामीले सटायरलाई एउटा रोस्टको रूपमा मानिने गरेका छौँ यहाँ चाहिँ होइन। सो सटायर नभई कमेडी हुन्छ जस्तो मलाई लाग्दैन सिम्पल रूपमा। सो त्यही भएर रोस्ट बिस्तारै तर एक्सेप्ट पनि गरिरहेको छ। जस्तै पाहुना त्यहाँ आउने पाहुनाहरू पनि एउटा मेन्टालिटी हुन्छ कि प्रिपेयरै भएर आएको हुन्छ कि यहाँ चाहिँ अलिकतिसम्म हामीलाई जिस्काइन्छ है। सो म चाहिँ त्यसलाई रोस्ट भन्दा पनि हामीले जिस्काएको हो अतिथिलाई भन्ने रूपमा मानिन्छु कि रोस्ट भन्दा।
सो अरूलाई हँसाइरहँदाखेरि चाहिँ कतिको रुनुहुन्छ आफू चाहिँ? त्यो पीडाहरू पनि त हुन्छ होला नि, हँसाउनु त धेरैलाई हँसाउनुहुन्छ तर
यो क्वेसन चाहिँ म्याकुरी सरको लागि हो सर।
रुने भन्ने बित्तिकै मैतिर के अरे क्वेसन?
अरूलाई हँसाइरहनुहुन्छ, सो हजुर चाहिँ रुनुहुन्छ कि हुँदैन?
ए रुन्छु नि म, रुन्छु।
हजुर,
ओके, यहाँकै कुरामा गर्न के अरे प्रश्न गरौँ होइन?
मेरो होइन, जस्तै हँसाउने मान्छेहरूको भित्र मनमा पीडाहरू पनि हुन्छन् होइन, हामीलाई अर्कै स्ट्रेस हुन्छ।
कस्तो स्ट्रेस हुन्छ?
कस्तो स्ट्रेस?
हामी सिधा भनौँ न म्याको पवनज्यू, अब तपाईँ हँसाउन खोज्नुहुन्छ भनौँ न दर्शकहरूलाई, तर तपाईँले हँसाउने नाममा आफै नाङ्गिएको चाहिँ थाहा छैन क्या तपाईँलाई?
हजुर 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 हजुर।
त्यो आफूले महसुस गर्नु भएको छ कि छैन?
ए तपाईँले महसुस गराइदिनु भयो, thank you त्यसको लागि होइन।
होइन, तपाईँले जहिले पनि
यस्तो नाङ्गिएको भन्दा पनि यस्तो हो, मेरो फ्रस्ट्रेसनलाई चाहिँ होइन, मेरो उहरूलाई चाहिँ बोकेको डिभोर्सको कुरा निकाल्यो भन्छ नि त। अब भएकै डिभोर्स हो त, बच्चाको कुरो निकाल्ने कुरो पनि आएन होइन। अब त्यो चाहिँ एउटा कस्तो भने अब त्यो आफैलाई रोस्ट गर्नु पनि एउटा हेल्दी कमेडी जस्तो लाग्छ क्या। आफैप्रति आफ्नै कुराहरूमा हाँस्नु हँसाउनु भनेको पनि त्यो एउटा राम्रो फर्म लाग्छ क्या कमेडीको क्या। किनभने अर्कालाई उडाउनुभन्दा आफैलाई नै उडाइरहेको छ। अनि त्यही भएर मैले आफैलाई नै यति उडाउँछु कि अरूलाई गर्दाखेरि जोक पनि अरूले पनि पचाइदिनुहुन्छ क्या, किनभने यो आफै त आफैलाई त उडाइरहेको छ, हामीलाई भन्नु पनि ठुलो कुरो हो जस्तो त्यो फिल पनि आउँछ होला कतिपय कन्डिसनमा होइन। त्यही नै हो।
जस्तो कमेडीको नाममा चाहिँ अलिकति अपशब्दहरू टाइपको शब्दहरू चाहिँ प्रयोग गरेको भनेर पनि देखिन्छ कतै कतै, सो यसलाई कसरी लिनु भएको छ हजुर?
दरबारमा अपशब्द प्रयोग भयो। म त एकदमै क्लिन मान्छे, मेरो पुरानो पिके भाइसको भिडियो हेर्नुभयो भनेदेखि त होइन, यो त धेरै क्लिन हो मेरो लागि होइन। र त्यस्तो अपशब्दहरू प्रयोग गरेर सुन्नै नसकिने शब्द प्रयोग गरिएको पनि छैन जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ हामी डबल मिनिङहरू कतिपय कन्डिसनमा प्रयोग गर्छौँ। अब त्यो कुराहरू चाहिँ टेलिभिजनबाट सेन्सर भएर आउँछ होइन, प्रसारण हुन्छ भन्नाले त्यो एक्सेप्ट गर्न सकिने कुराहरू नै हालेको छौँ जस्तो लाग्छ मलाई चाहिँ है। कतिपय कन्डिसनमा त डबल मिनिङ, कतिपय कन्डिसनमा त्यसले मिठास पनि थपिदिन्छ क्या। हाम्रो समाजमा हुने गरेकै कुराहरू हुन् ती हामीले बोल्ने कुराहरू।
जस्तो कमेडीलाई चाहिँ लजिकल वेमा पनि त हँसाउन सकिन्छ नि अलिकति।
पुरै इलोजिकलै वेबाट मात्रै हँसाएको जस्तो पनि लाग्दैन हामीले। कतिपय कन्डिसनमा लजिक त हुन्छ नै होला होइन।
ठिक छ, सो हँसाइदिनुहोस् न त एउटा हजुरको कमेडी के छ आज सबै हेर्ने दर्शकहरूको लागि।
यसो गर्नु, तपाईँलाई हँसाउनलाई त मैले के हँसाउनु, तपाईँलाई हँसाउनको लागि के गर्नु सक्छ? ऐना हेर्नु न, आफै हाँस्नुहुन्छ
होइन होइन, दर्शकहरूको लागि।
होइन है। यस्तो हो कुरा। क्वेसन सोध्नु न अरू, उहाँहरूलाई सोध्नु, उहाँहरू किन?
म विकीजीलाई
बिके सर त हाम्रो अन्नदाता हो यार, किन भनौँ न अन्नदाता, उहाँले दिएको पैसाले अन्नै मात्रै किन्न पुग्छ। अन्नदाता कुरो सुनौँ,
के छ क्वेसन के हो
अन्न सक्दैन।
श्रद्धाजीको विषयमा बोल्नु क्वेसन छैन त के गर्ने अब?
हजुर?
सो यो कमेडी जति पनि गरिरहनु भएको छ, यसबाट चाहिँ जनताहरूले सिक्ने पाठ पनि केही छ कि मात्र हाँस्ने कुरा मात्र छ?
कतिपय हामीले एकदम मेसेजपूर्ण सेट पनि गरेका छौँ। जस्तै अस्ति विदेशीको मान्छेहरूको लागि पनि हामीले धेरै एक्टहरू गरेका छौँ। तर प्रायः जस्तो कुरा चाहिँ के हुँदो रहेछ भने राम्रो कुराहरूलाई चाहिँ त्यति धेरै हाइलाइट नगरिदिने। जस्तै हामीले कतिपय सेटमा त के भयो भने हामीले अलिक धेरै नै उयो भयो कि लाइट हार्टेड सो गरे कि अलिकति लजिकल सेट पनि बनाउँ भनेर एउटा एपिसोड त हामीले पुरै मेसेज दिने खालको पनि गरेका थियौँ होइन। सुन्दरले विदेशीको मान्छेहरूको पीडाहरूको बारेमा पनि गरेका थियौँ होइन। सो गर्छौँ हामी, यो मिश्रण हुँदै नै गर्ने हो।
अब पहिलो लक्ष्य भनेको त इन्टरटेनमेन्टै हो हाम्रो होइन।
हो
म्यासेज दिने भन्दा पनि म्यासेज लिनको लागि त अनेकौँ चिजहरू छन् नि त।
किनभने मान्छेले हाम्रो यो उद्देश्य कमेडी दरबारको के हो भने थकित भएको मान्छेहरू घरमा गएर एक घन्टाको लागि रमाउने, सबै दुःख भुलेर रमाउने एउटा साधन, एउटा माध्यम होस् भन्ने हो होइन। र त्यसमा पनि हामीले दुःख पीडाकै कुरा गऱ्यो भने चाहिँ हाम्रो उद्देश्य नरहला कि भनेर हो। सो त्यही भएर चाहिँ हामीले हँसी मजाक रेला ठट्टा, अहिले हजुरहरूले भन्नुहुन्छ नि दिल्लगी मात्रै हुन्छ, हजुरहरूकोमा धेरै रेला ठट्टा हुन्छ, त्यो रेला ठट्टा नै हामीले कन्टिन्यू गर्छौँ, किनभने एक घन्टाको लागि हामी दुःख भुलाउन चाहन्छौँ भन्छु दर्शकहरू।
तपाईँ विकीज्यूलाई मैले प्रश्न सोध्न चाहेँ, तपाईँ आफै भन्दै हुनुहुन्छ कसैको दुःख व्यथालाई चाहिँ हटाउनको लागि, समाधान गर्नको लागि हामीले एक घन्टामा चाहिँ भनौँ न हेर्ने मान्छेलाई चाहिँ खुसी होस् भन्न चाहनुहुन्छ भन्नुभयो।
हजुर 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 हजुर
यहाँनिर तपाईँ आफैले सुरुमा त आमा कसम याद छ भन्ने सो चलाउनु भयो, त्यसपछि कमेडी दरबार चलाउनु भयो, अहिले तपाईँ दुःख भुलाउनको लागि भन्दै हुनुहुन्छ, अनि तपाईँले नेतृत्व गरेको कमेडी दरबारले अरूको दुःखलाई हाँस्य मजाक बनाइरहेछ क्या।
हजुर
महसुस गर्नुभयो तपाईँले?
तर यो मलाई चाहिँ के लाग्छ भने अरूको दुःख कमेडी हामीले अरूको दुःखमा मात्रै पनि होइन, जस्तै म्याकुरी सरले अघि भने जस्तै म्याकुरी सरले आफैलाई पनि गरिरहेको हुन्छ, हामीले हाम्रो ग्रुपको एक अर्कालाई पनि गरिरहेको हुन्छौँ। यो चाहिँ हामीले एउटा यस्तो समाज बनाउन खोजिरहेको हो खासमा, जसले चाहिँ आफ्नो खामी कमजोरीहरू पनि देखोस् र आफैमाथि उडाउने एउटा क्षमता पनि राखोस् भन्ने हो होइन। जस्तो कमेडीको जन्मै कसरी भयो भनेपछि पहिला राजा महाराजाको समयमा डाइरेक्टली भन्न सकिन्थेन कतिजना प्रजाको मान्छेहरूले। सो उनीहरूले एउटा एक्टको थ्रु कमेडी गरेर चाहिँ यो यो दुःख छ है, यो यो प्रब्लम छ समाजमा भनेर कमेडीको जन्म भएको हो। सो कमेडी सटायर बिना, कमेडी रोस्ट बिना चाहिँ, कमेडी जिस्काइ बिना चाहिँ कमेडी हुन्छ जस्तो लाग्दैन सर। सो त्यही हो एउटा कुरा चाहिँ।
तपाईँलाई महसुस चाहिँ भएको छ कि छैन अब चाहिँ कमेडी दरबारमा स्क्रिप्टेड चेन्ज हुनुपर्ने रहेछ भन्ने चाहिँ?
हामीले जस्तै मैले अघि भनेको छु, यो परिवारको सो हो, यो सबैले हेर्नुपर्ने सो हो र सबै नेपालको सो भएपछि उहाँहरूले जे जे फिडब्याक हामीलाई आइरहेको छ हामीले त्यसमा सुधार गर्दै नै छौँ। हामीले अस्तिको एपिसोडदेखि नै धेरै सुधार गर्दै गइरहेको छौँ धेरै कुराहरूमा, जतिमा हामीले पनि धेरै विचार गर्छौँ र योसम्म चाहिँ नजाउँ न त, अलिकति बाउन्ड्री अलिकति सारौँ न त भनेर चाहिँ हामीले त्यसमा काम गरिरहेको छौँ र सुधार हुँदै गइरहेको छ।
एज अ कमेडियन चाहिँ बिगेस्ट च्यालेन्ज चाहिँ के रहेछ यो चाहिँ हजुरहरू तिनैजनालाई पनि यो प्रश्न हो।
सबसे पहिला म मेरोबाट जान्छु, त्यहाँबाट त्योबाट जाउँ न है। बिगेस्ट च्यालेन्ज भनेकै कमेडीको स्तर। एउटा खुसी लाग्ने कुरा पनि के हो भने नेपालमा कमेडीको स्तर एकदमै बढेर गएको छ। अस्तिको 3 वर्षमा अहिलेको हजुरको कमेडीको अडियन्सको लेभल, दिमागको त्यो मानसिकता हेर्दा फेरि कमेडी मान्छेले एकदमै रुचाउने र कमेडीको लेभल बढेको छ र च्यालेन्जै त्यही भएको छ। लेभल हरेक दिन हरेक महिना च्यालेन्ज बढिरहेको छ। सो हामीलाई अडियन्सको एक्सपेक्टेसन मिट गर्न नै त्यही हो एभ्री टाइम च्यालेन्ज हामीलाई चाहिँ।
म त पहिला कमेडीमा त्यस्तो धेरै थिएन। म कमेडी गरेको नि योभन्दा पहिला म त्यस्तो कमेडी हेर्न पनि हेर्दैन थिएँ होइन। कमेडी दरबार गर्दै गर्दाखेरि कतिपय कुराहरू यस्तो हुन्छ कि सुरु सुरुमा त म कतिपय कुराहरू पचाउनै सक्दैन थिएँ। ए यिनीहरूले यस्तो भने किन भने, मलाई के सोचेर भनेको होला जस्तो पनि लाग्थ्यो। पछि पछि गएर चाहिँ के होइन, यो कुरा चाहिँ सबै मजाक रहेछ, यस्तो कुराहरूलाई चाहिँ हामीले यस्तो सिरियसली लिनु हुँदैन, यसलाई चाहिँ मजाकको कुरा मजाककै रूपमा लिनुपर्छ भनेर जस्तो पवनले आफ्नो बारेमा आफै जति बेला पनि भनिराख्नुहुन्थ्यो, तपाईँले नराम्रो लाग्दैन भनेर म सोध्थेँ होइन। म कुन पवनलाई आफ्नो आफ्नो बारेमा यति भन्दाखेरि कस्तो नरमाइलो लाग्ला भन्थेँ, तर सुरुमा नभेट्दाखेरि जब उहाँलाई भेटिसकेँ उहाँ आफै नै यस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ। सो मलाई चाहिँ फर्स्ट टाइम कमेडी सो गर्दाखेरि म सबभन्दा बढी हेर्ने पनि आफ्नै कमेडी सो नै हो, आफ्नै कमेडी दरबार हो होइन। एभ्री फ्राइडे तपाईँहरू पनि हेर्नु होला। त्यसमा अब नराम्रो कुराहरू मात्रै हुँदैन, अघि भन्नुभएको जस्तो राम्रो कुराहरू पनि छ, त्यो राम्रो कुराहरूलाई पनि हाइलाइट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सेम क्वेसन, के को च्यालेन्जको विषयमा चाहिँ
Biggest challenge as a comedian चाहिँ।
biggest challenge चाहिँ हँसाउनु नै हो।
First of all
सबैभन्दा ठुलो च्यालेन्ज भनेकै हँसाउनु हो।
मिस पबिजीको होला, पबिजीको होला।
ए अनुप सर, हँसाउनको लागि कमेडीको स्तर एकदमै माथि गएको छ होइन। विभिन्न कमेडीको जनराहरू ट्राई गर्दा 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 अब यो जनरामा सम्म आइपुगेको छ अहिलेसम्म होइन। स्ल्यापस्टिक कमेडीहरू पहिला चल्थ्यो, स्ल्यापस्टिक कमेडी कसैलाई झापड हान्दाखेरि केराको बोक्रामा चिप्लेर लडेको चिजहरू होइन यताउता, तर हिलो छाप्ने कुराहरू त्यस्तोमा हाँस उठ्थ्यो। अहिले त्यो चिजहरूले मान्छेलाई टच गर्न छोडेको छ। मान्छेको सेन्स अफ ह्युमर, त्यो त्यसको मतलब के हो भने हेर्ने मान्छेको सेन्स अफ ह्युमर पनि डेभलप भएर गएको छ क्या अहिले। त्यो भएको कारणले गर्दा उहाँहरूको सेन्स अफ ह्युमरलाई मिट गर्नको लागि, हँसाउनको लागि, जस्तो तपाईँहरूलाई सामान्य कुराले हाँस उठ्दैन क्या अहिले होइन, एकदमै अनएक्सपेक्टेड किसिमको चिजहरू, जोकहरू फर्मेसन भएर आउनुपर्छ क्या। त्यो चिज बनाउनको लागि लेख्ने क्रममा चाहिँ त्यो चिजहरू क्रिएट गर्नको लागि चाहिँ बहुत कठिन हुन्छ क्या। सामान्य सामान्य कुराहरूलाई पनि कस्तो किसिमले कुन तरिकाले लेख्ने, त्यो डायलगलाई कसरी डेलिभर गर्ने भन्ने कुराहरू, जोकलाई कसरी ल्यान्ड गर्दाखेरि मान्छे हाँस्छ, एउटै जोकलाई विभिन्न तरिकाहरूले भन्दाखेरि एउटा तरिकाले हाँस उठ्छ, अरू तरिकाले गर्दा हाँस उठ्दैन क्या फेरि त्यसको।
सो स्क्रिप्ट बेसमा भन्नुभयो, अनि स्क्रिप्ट बेसमा हुँदाखेरि त त्यो त अब रट्नु नै पर्छ होला नि त होइन। सो त्यो रट्दाखेरि चाहिँ कहिले कसो आफूले कमेडी गर्ने क्रममा चाहिँ त्यो बिर्सिनु भएको छ कि छैन स्क्रिप्टहरू चाहिँ?
त्यो देखिन्छ, स्क्रिनमै देखिन्छ। कतिपय कन्डिसनमा हाम्रो विकी सरले त्यो राखी पनि दिनुहुन्छ स्क्रिप्ट बिर्सेकोहरू होइन। म धेरै भुल्ने, म पनि एउटा मान्छे त भुलिन्छ नि त्यो, किनभने अब 4 4 8 पेज जति हुन्छ, लगभग दुईवटा सो हाम्रो कन्टिन्यू सुटिङ हुन्छ होइन, 8 पेज जति हुन्छ, त्यो 8 पेज चाहिँ लाइन बाई लाइन याद हुनु पऱ्यो क्या। अब फेरि उहाँहरूसँग फेरि कोल्याब हुन्छ नि त, मैले बिगारिदिएँ भने उसको बिग्रिन्छ, उसले बिगारिदियो भने मेरो बिग्रिन्छ, बिग्रेपछि लथालिङ्ग भएर जाँदो रहेछ क्या। अनि त्यो कन्डिसनले गर्दाखेरि चाहिँ ठ्याक ठ्याक चाहिँ यो पछाडि यो अब सम्झिने क्या, रट्ने भन्दा पनि सम्झिने, यो पछाडि यो छ, ट्याक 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 सम्झिने, त्यसलाई कसरी ल्यान्ड गर्ने भन्ने कुरा सम्झिनु भन्दा पनि त्यसलाई कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ अझै बिगेस्ट च्यालेन्ज हो क्या यहाँनिर, समस्या त्यहाँ हो।
ओके, सो कमेडी गर्दा गर्दै चाहिँ कहिले कसो आफ्नो पीडाले गर्दाखेरि झस्किएर हाँस्नै नसकेको मोमेन्टहरू छ कि छैन हजुरहरूको?
हाँस्नै नसकेको मोमेन्टहरू जस्तो अहिले नै मलाई कमेडीको स्टेजमा चढ्दै गर्दा मेरो ठुलो मम्मीको छोरा चाहिँ अस्ति सुसाइड गरिदिनु भयो क्या। त्यो हाम्रो कमेडी दरबारको सुटिङभन्दा अगाडि क्या, ठ्याक्कै ठुलो मम्मीको छोरा सुसाइड गरिदिनु भयो। त्यसको भोलिपल्ट सुटिङ थियो क्या। अनि त्यो कुराहरूले त दाइले सुसाइड गरेको कुराहरूले त्यो हानिराखेको थियो। अनि त्यस पछाडि मम्मी ठ्याक्कै बिरामी भइदिनु भयो, मेरो मम्मीलाई डिप्रेसनको समस्या, अनि एकहोरो हुने पुरै मम्मीलाई एकदमै च्याप्थ्यो क्या। अब त्यस्तो कन्डिसनमा अब आफूलाई सम्हालेर गर्नुपर्ने हुन्छ क्या, आफ्नो पीडालाई लुकाउने नै हो क्या कमेडियनले विशेष गरी त। मैले अब त्यति बेला जस्तै मेरो कन्ट्रोभर्सियल कुराहरू आउँदाखेरि पनि त त्यति बेला पनि मैले गरिरहेको थिएँ कामहरू होइन। त्यो भनेको चाहिँ भित्र जे भए पनि बाहिर चाहिँ हँसाउँ भन्ने नै हुन्छ सिद्धान्त।
ओके, लास्ट क्वेसन चाहिँ नेक्स्ट जेनेरेसन युथहरू जो पनि कमेडियनमा आउन चाहनुहुन्छ, सो उहाँहरूलाई चाहिँ हजुरहरूको सजेसन के के कुराहरू चाहिँ इन्करेज गर्यो भने बेस्ट कमेडियन बन्न सकिन्छ जस्तो लाग्छ?
हजुर,
सो हजुरहरू तिनैजनालाई
अब न्यू जेनेरेसन त हामी नै हो न्यू जेनेरेसन होइन। अहिले अब अपकमिङ
अझै अपकमिङ किड जेनेरेसन भनौँ।
कमेडी गर्नु
लाई के भन्न सकिन्छ, अब कमेडी चाहिँ यस्तो किसिमको जनरा रहेछ जस्तो मलाई सबैभन्दा टफ जनरा लाग्छ क्या कमेडी।
कमेडी गर्नु।
किनभने एउटा राम्रो क्लासिकल सिकेको एउटा राम्रो सिङ्गरले हरेक समय राम्रो गीत गाउन सक्छ क्या, सुरमा गीत गाउन सक्छ क्या, तर एउटा राम्रो कमेडियनले हरेक समय राम्रो कमेडी दिन्छ भन्ने ग्यारेन्टी हुँदैन। कमेडी भनेको त्यो लेभलको च्यालेन्जिङ कुरा हो। र कमेडीमा आउने अब हामीभन्दा पछिल्लो होइन भयो भने अब कोही आउन चाहनुहुन्छ भनेदेखि अब कमेडीलाई जुन रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ अलिकति फरक तरिकाले लेख्न सिकेर आउनु भन्छु म चाहिँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राइटिङ हो जस्तो लाग्छ क्या मलाई। अनि।